आजको यस भिडियोमा चाहिँ हामी कमर्सियल ब्याङ्क सेक्टर अन्तर्गत रहेको सानिमा ब्याङ्क लिमिटेडको एनालाइसिस गर्नेछौँ। अबको केही समयमा नै यो स्टकले चाहिँ आफ्नो अल टाइम हाईलाई पनि ब्रेकआउट गरेर जान सक्ने सम्भावना देखिन्छ भने यो स्टकमा चाहिँ राम्रो प्रोफिट प्राप्त गर्नको लागि चाहिँ हामीले कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकको चार्टमा हेर्छौँ भने 284 को लेभलमा रहेको यो स्टकको प्राइस चाहिँ त्यसपछिको समयमा हेर्ने हो भने कन्टिन्यू रूपमा चाहिँ हायर हाई बनाउँदै बढिरहेको थियो र अहिलेको समयमा हेर्ने हो भने 358 को लेभलतिर चाहिँ यो स्टकको कारोबार भइरहेको छ। यदि हाम्रो जुन 14 को भिडियो हेर्ने हो भने त्यो भिडियोमा चाहिँ हामीले यो स्टकलाई लगभग यो 317 को जोनतिर चाहिँ बाइङका लागि हेर्न सकिने चाहिँ भनेका थियौँ र यो लेभलबाट हेर्ने हो भने प्राइसले चाहिँ राम्रो मोमेन्टम लिएको छ र 338 को रेजिस्टेन्सको जोनलाई पनि ब्रेकआउट गरेको छ। अबको समयको लागि हेर्ने हो भने यो स्टकमा चाहिँ यही 338 को जोन नै सपोर्टको रूपमा काम गर्नेछ भने यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 377 को लेभलतिर चाहिँ यो स्टकका लागि रेजिस्टेन्सको जोन रहेको छ, जुन भनेको यो स्टकका लागि चाहिँ अल टाइम हाईको जोन पनि रहेको छ। र यस्तो अवस्थामा चाहिँ यदि तपाईहरुले यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र यसलाई चाहिँ लङ टर्मको लागि बाइङ गर्नुभएको हो भने यो स्टकलाई चाहिँ सेल गर्ने भन्दा पनि होल्ड गर्दा नै राम्रो हुन सक्ने देखिन्छ। र 377 को यो लेभलतिर चाहिँ प्राइसमा केही करेक्सन आउन सक्छ र त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले चाहिँ आफ्नो रिस्क म्यानेजमेन्ट अनुसार चाहिँ यो स्टकको पोजिसनलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। र यदि तपाईहरु चाहिँ यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईटा लेभलमा चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। पहिलो भनेको चाहिँ यदि यो स्टकको प्राइस करेक्सन भएर यो 338 को जोनतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई बाइङ गर्न सकिनेछ भने यसमा दोस्रो भनेको चाहिँ यदि प्राइसले चाहिँ 377 को जोनलाई पनि अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। र यो स्टकमा टार्गेटको कुरा गर्ने हो भने यसमा टार्गेटको कुरा गर्ने हो भने 377 को लेभलतिर चाहिँ यसमा पहिलो टार्गेटको जोन रहेको छ भने 444 को लेभलतिर चाहिँ यो स्टकका लागि दोस्रो टार्गेटको जोन रहनेछ।